नमस्कार दर्शकवृन्दहरू, 2082 साल पुस महिनाको 7 गतेको दैनिक राशिफल लिएर म धर्मेन्द्र कृष्ण पौडेल धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरू सबै दर्शकवृन्दहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्दहरू, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट भविष्य दर्पण कार्यक्रम। यस कार्यक्रम अन्तर्गत यहाँहरूले आजको दिन के गर्ने के नगर्ने सम्पूर्ण दैनिक राशिफल यहाँहरूले मेष राशिदेखि मीन राशि पर्यन्त सबै राशिफलहरू यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ र साथसाथै हामीले राशिफल अन्तर्गत शुभ रङ्ग, शुभ अङ्क र भाग्य प्रतिशत पनि भन्ने गरेका छौँ। दर्शकवृन्दहरू, अब आउनुहोस् हामी ढिला नगरिकन सर्वप्रथम आजको दिनको पञ्चाङ्गको कुराकानी गर्नेछौँ र आजको दिन द्वितीय शुक्ल पक्ष, उत्तरषाढा नक्षत्र, ध्रुव योग, तैतिल नाम गरेको करण, बारका स्वामी बनेका छन् चन्द्रदेव। दर्शकवृन्दहरू, यदि तपाईँको चन्द्रमाको स्थिति कुण्डलीमा ठिक छैन भने नाना प्रकारका समस्याहरू, मानसिक रूपमा मातालाई कष्ट र साथसाथै स्वास्थ्य सम्बन्धी समस्या धेरै मात्रामा देखा पर्छ। त्यसकारणले गर्दा यदि तपाईँ पनि यी सबै समस्याहरूबाट जुझिरहनु भएको छ भने अवश्यमै पनि यहाँहरूले आफ्नो चन्द्रमाको पोजिसनलाई ठिक गर्ने प्रयास गरौँ। त्यसको लागि सजिलो उपाय सोमबारको दिन भगवान शिवको आराधना, शुद्ध शाकाहारी भोजन र साथै पानीहरू बचाव गर्ने, पानीहरूलाई बर्बाद नगर्ने। यदि कसैको कुण्डलीमा चन्द्रमा ठिक छैन भने अवश्य पनि ध्यान दिनुपर्छ। पूर्णिमाको व्रत या फेरि सोमबारको व्रत पनि अत्यन्त कारगर सिद्ध हुन सक्छ यहाँहरूको लागि। सकेसम्म सोमबारको दिन शुद्ध शाकाहारी भोजन त अवश्य पनि गर्नुहोला। यदि चन्द्रमाको उपस्थिति ठिक छैन भने कुनै पनि प्रकारको एन्जाइटी लेभल होस् या फेरि डिप्रेसन या मानसिक कुनै प्रकारको समस्या, यी सबै समस्याहरूको समाधान हुनेछ चन्द्रमाको शान्तिको माध्यमबाट। चन्द्रमा भनेको मनको कारक हो र चन्द्रमाको उपस्थिति यदि कुण्डलीमा बिग्रिरहेको छ भने अवश्य पनि ध्यान दिनुपर्छ। यदि तपाईँको चन्द्रमा वृश्चिक राशिको छ भने या फेरि 6, 8, 12 मा गएर बसेका छन् भने सकेसम्म चाँदी र मोतीलाई अभोइड गर्नुहोला, चाँदी र मोती नलगाउनुहोला। सकेसम्म हामीले ध्यान दिनुपर्छ। यदि ग्रहको उपस्थिति ठिक छैन भने ग्रहको दान गर्ने, न कि रत्न धारण गर्ने, यो कुरालाई लिएर हामी एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। किनकि हामीले जुन रत्न धारण गर्दैछौँ त्यो कस्तो प्रकृतिको रत्न कुन अवस्थामा धारण गर्ने, त्यसै नदेखाइकन, कसैसँग सरसल्लाह नलिकन, अनुभवी गुरुजनहरूसँग परामर्श नलिकन तपाईँ यदि कुनै पनि रत्न धारण गर्नुहुन्छ भने मात्र राशिको आधारमा या लग्नको आधारमा त तपाईँ ठुलो समस्यामा पर्न सक्नुहुन्छ। त्यस्ता धेरै उदाहरणहरू मैले आफ्नो जीवनकालमा चिना हेर्ने क्रममा देखेको छु। त्यसकारणले दर्शकवृन्दहरू, अवश्यमै पनि हामीले कुनै पनि प्रकारको प्रक्रियामा हामी जाँदैछौँ भने हामीले त्यो विषयवस्तुलाई विचार गरेर अनि मात्र अगाडि बढाउनु पर्ने हुन्छ। हामी त्यसै कसैको अवधारणामा आएर, कसैको युट्युबमा नर्मली भिडियो हेरेर या टिकटकमा कुनै प्रकारको केही कुराकानी हेरेर हामीले यदि यस विषयवस्तुबाट अगाडि बढ्न खोज्छौँ भने हामी ठुलो समस्यामा पर्न सक्छौँ दर्शकवृन्दहरू। त्यसर्थ हाम्रो जीवनको विषयवस्तु हो यो रत्न। रत्नको आफ्नो प्रभाव हुन्छ, औँठीको आफ्नो प्रभाव हुन्छ, धातुको आफ्नो प्रभाव हुन्छ, ग्रह शान्तिको आफ्नो प्रभाव हुन्छ र यो प्रभाव नबुझिकन हामीले आफ्नो कुण्डलीको विषयवस्तुलाई नहेरिकन यदि हामी कुनै पनि काम गर्छौँ भने त्यो कस्तो भयो, जसरी डाक्टरको सल्लाह नलिकन हामीले दबाई लिन्छौँ दर्शकवृन्दहरू। त्यसकारणले गर्दा यदि हजुरलाई कुनै प्रकारको समस्या छ भने डाक्टरसँग उचित परामर्श लिनुपर्ने हुन्छ अनि मात्र दबाई प्राप्त गर्ने र दबाई खाने अधिकार हामीलाई प्राप्त हुन्छ। त्यस्तै गरी दर्शकवृन्दहरू, यदि तपाईँको कुण्डलीमा कुनै प्रकारको दोष रहेको छ, तपाईँलाई थाहा छ भने पनि तपाईँले डाक्टरसँग उचित परामर्श लिएर अर्थात् ज्योतिषीसँग उचित परामर्श लिएर अनि मात्र रत्न धारण गर्नुहोला। विशेष गरी चाँदी र मोतीको विषयवस्तुमा चाहिँ मनसँग रिलेटेड कुराकानी हो। त्यसर्थ मन यदि मान्छेको बिग्रियो भने त केही कुरा गरेर पनि ठिक हुँदैन। त्यसर्थ सबै कुरा त मनकै आधारमा छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, मन के हारे हार है मन के जिते जित आदि इत्यादि कुराहरूबाट पनि यही कुरा सिद्ध हुन्छ कि काहीँ न काहीँ चन्द्रमाको प्रभाव हाम्रो जीवनमा अत्यधिक धेरै हुन्छ। सोमबारको दिन आजको दिन चन्द्रमाको हल्का चर्चा परिचर्चा, किनकि चन्द्रमा पृथ्वीबाट सबभन्दा नजिक ग्रह हुन्, प्रत्यक्ष देखिने देवता हुन्। त्यसकारणले गर्दा हामीले चन्द्रमाको उपस्थितिलाई हामी आभास गर्न सक्छौँ आफ्नो जीवनमा। त्यसर्थ दर्शकवृन्दहरू, आजको समयमा त विज्ञानले पनि यो कुरा मानिसकेको छ कि समुद्रमा जो ज्वार भाटा आउँछ त्यो चन्द्रमाको माध्यमबाट आउँछ। त विचार गरौँ दर्शकवृन्दहरू, यदि समुद्रको जलमा जो कि पृथ्वीमा छ, चन्द्रमा उहाँ माथि बसेर यदि समुद्रको जललाई प्रभावमा पार्छ भने यस पृथ्वीको भूभागको लगभग 70% जो पानी छ त्यस पानीमाथि यदि चन्द्रमाको प्रभाव छ भने हाम्रो शरीरमा रहेको 70% पानीमा चन्द्रमाको प्रभाव किन पर्दैन? त्यस्तै गरी दर्शकवृन्दहरू, यदि हाम्रो शरीरमा रहेको 70%मा चन्द्रमाको प्रभाव पर्छ भने हाम्रो मस्तिष्कमा रहेको 90% पानीमा चन्द्रमाको प्रभाव किन पर्दैन होला? त्यसर्थ अवश्य पनि एकदम साइन्टिफिक तरिकाले पनि विचार गर्दाखेरि चन्द्रमाको प्रभाव हाम्रो जीवनमा अत्यधिक धेरै अवस्थामा हुन्छ। 100% भन्दैछ, कुण्डली खोलेर हेर्नुहोला। यदि चन्द्रमा पीडित छन् भने तपाईँ धेरै शङ्कालु प्रवृत्तिको, ओभर थिङ्किङ र स्ट्रेसमा बढिरहने, सानो सानो कुराले तपाईँलाई एकदमै विचलित पार्ने, कुराकानी इग्नोर गर्न नसक्ने, हानि वा नोक्सानीका विविध प्रकारका समस्याहरू तपाईँको जीवनमा चन्द्रमाले लिएर आउन सक्छन्। त्यसर्थ आजदेखि नै हजुरले चन्द्रमाको स्वस्ति शान्तिको उपाय गर्नुहोस् र भगवान शिवको विशेष आराधना वा उपासना गर्नुहोस्। दर्शकवृन्दहरू, अब आउनुहोस् आजको दिनको कुराकानी गरौँ। चन्द्रमा आजको दिन धनु राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ, गोचर गर्दै हुनुहुन्छ। अभिजित मुहूर्त रहेको छ 11:41 देखि 12:22 र राहुकालको समय रहेको छ 8:09 देखि 9:27 बिहानको सत्रमा। र आजको दिनको बारबेला चक्रको आधारमा अमृत बेला बिहानकै सत्रमा प्राप्त भएको छ 6:52 देखि 8:09। त्यसपछि राहुकाल हुँदैछ। त कुनै पनि यदि कार्य गर्नु छ भने बिहानको सत्रमा गर्न मिल्यो या अभिजित मुहूर्तमा। अमृत योगको कुरा गरौँ भने, शुभ योगको कुरा गरौँ भने आजको दिन अमृत योग र सर्वार्थ सिद्धि योग प्राप्त भएको छ। र यदि कुनै प्रकारको तपाईलाई कुनै पनि यात्रा गर्नु छ भने आजको दिन मृत्यु योग परेको कारणले गर्दाखेरि भगवान गणेशजीको स्मरण गरेर विघ्नहर्ता भगवान गणेशजीलाई सम्झेर अनि मात्र यात्रा प्रारम्भ गर्नुहोला। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण आजको दिनको पञ्चाङ्ग, गोचर र मुहूर्त इत्यादिको विषयवस्तुमा अवलोकन। अब आउनुहोस् दर्शकवृन्दहरू, आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समय अनुसार चल्ने प्रयास गर्नुहोस्, सफलता मिल्नेछ। समय सान्दर्भिक विषयवस्तुलाई बुझेर यदि निर्णय लिनुभयो भने अझै राम्रा योगहरू निर्माण हुनेछन्। त्यसर्थ न त पास्टको विषयवस्तुलाई लिएर चिन्ता गरौँ, न त फ्युचरको विषयवस्तुलाई लिएर चिन्ता गरौँ। चिन्ता नै गर्नु छ भने प्रेजेन्टमा बसेर चिन्तन गरौँ, चिन्ताभन्दा पनि चिन्तन गरौँ र वर्तमानमा जिउने प्रयास गरौँ। मनमा रहेका शङ्का मेटिनेछन्। पायक स्थानमा भ्रमणका योगहरू रहेका छन्। सकारात्मक सोचको साथ अगाडि बढ्नुहोस्, सकारात्मक नै परिणाम प्राप्त हुनेछ। आजको दिन के गर्ने? आजको दिन तपाईँको नजरिया अत्यन्त शुभ हुनुपर्छ, दृष्टिकोण अत्यन्त सकारात्मक हुनुपर्छ। आजको दिन तपाईले कठिन परिश्रम र मेहनत गर्नुपर्छ र सफलताका शिखरहरू प्राप्त गर्नुहुन्छ। समय अत्यन्त अनुकूल छ। आजको दिन के नगर्ने? आजको दिन हतारमा कुनै पनि काम नगर्ने, धैर्यताको परिचय दिने। आजको शुभ रङ हरियो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। काम गर्दा दोमन हुन सक्छ, धेरै कुराहरू मनमा खेल्न सक्छ। कुनै पनि काम नआत्ती धैर्यपूर्वक गर्नु, सफलता अवश्य पनि प्राप्त हुँदैछ। कमजोर स्वास्थ्यले कार्य समयमा सम्पादन नहोला र राजनीतिक क्षेत्रमा मान सम्मानमा वृद्धिका योगहरू देखा परेका छन्। आजको दिन के गर्ने? आजको दिन तपाईले कुनै पनि कार्य प्रारम्भ गरिसकेपछि त्यो कार्यलाई समयमा सम्पादन गर्ने प्रयास गर्ने। आजको दिन के नगर्ने? कार्यक्षेत्रमा कुनै पनि कुरालाई इग्नोर नगर्ने। आजको शुभ रङ गुलाबी हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यक्तिगत काममा सफलताका योगहरू निर्माण भएका छन्। नयाँ पहिरन, स्वादिष्ट भोजनको आनन्द मिल्ला। कुनै ठुलो काम सम्पादन हुनाले मन ढुक्क रहनेछ। व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण भएका छन्। कर्मक्षेत्र दरिलो राम्रो रहेको देखिएको छ। विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धि, कर्मक्षेत्रमा राम्रा योगहरू र विवेकपूर्ण ढङ्गबाट राम्रा तपाईँले रूपरेखा पनि आजको दिन बनाउन सक्नुहुन्छ। आजको दिन के गर्ने? आजको दिन कुनै पनि काम गर्दै हुनुहुन्छ भने प्लानिङ गरेर, नियोजन गरेर अनि मात्र कार्य प्रारम्भ गर्ने। आजको दिन के नगर्ने? आजको दिन कुल मिलाएर अलिकति अनियन्त्रित नहुने, नियन्त्रणमा भएर कार्य गर्ने। आजको शुभ रङ सेतो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विद्यार्थीहरूको तर्कशक्तिमा वृद्धिका योग देखा परेका छन्। हात लिएको नयाँ कार्य सम्पन्न गर्नमा श्रम धेरै लाग्नेछ, तर मेहनत अनुसार सफलताका योगहरू पनि बनिरहेका छन्।
मनमा आँट वा काम गर्ने जागरको कमी रहनेछ। त्यसकारणले अवश्य पनि ध्यान दिनुहोला र आँटिलो स्वभाव अवश्य पनि आजको दिन बनाउने प्रयास गरौँ। पराक्रमद्वारा सबै कुराहरू सिद्ध गर्न सकिनेछ, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। आजको दिन के गर्ने? आजको दिन आफ्नो विषयवस्तुलाई लिएर स्ट्यान्ड लिने, अर्थात् यदि कुनै कुरा तपाईँलाई ठिक लागेको छ भने त्यो अभिव्यक्त गर्ने, न कि मौन रहेर अरूले जे भन्दैछ त्यो कुरा सुनेर उनीहरूको कदममा कदम मिलाएर अगाडि बढ्ने, अपितु आफ्ना विषयवस्तुहरू राम्रो ढङ्गले, विवेकपूर्ण ढङ्गले आफ्नो अभिव्यक्ति तपाईँले पस्किनु पर्ने हुन्छ। आजको दिन के नगर्ने? आजको दिन कुनै पनि विषयवस्तुलाई लिएर रिसालु स्वभाव नदेखाउने, आज रिस नदेखाउने, क्रोध नदेखाउने, किनकि रिसले तपाईँलाई समाप्त गर्नेछ। त्यसर्थ सचेत रहनुहोस्। आजको शुभ रङ रातो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, समय अनुसार सबै कुरा मिल्दै जानेछ भनेपछि समय अनुकूल छ, राम्रो छ, धेरै यत्न प्रयत्न पनि गरिरहनु परेन। कुनै कुरालाई लिएर मनमा धेरैताको कमी रहनेछ, त्यसर्थ ध्यान दिनु। शिक्षाको क्षेत्रमा सफलताका स्थितिहरू निर्माण भएका छन्। आफूले नजानेका कुरामा मौन रहनु नै उचित हुन्छ। धेरै बोल्ने बानी रहेको छ भने त्यहाँ अवश्य पनि नियन्त्रण गरौँ। आजको दिन के गर्ने? आजको दिन विशेष गरी कसैलाई सहयोग गर्ने, दीन दुखीलाई सहयोग गर्ने, पशुहरूलाई सहयोग गर्ने आजको दिन। आजको दिन के नगर्ने? आजको दिन कुनै पनि प्रकारको हिंसात्मक विषयवस्तुमा भाग नलिने। आजको दिन कुनै पनि प्रकारको विषयवस्तुलाई लिएर कसैलाई पनि खसालेर नबोल्ने। आजको शुभ रङ्ग रातो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि,
कन्या राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, पारिवारिक जिम्मेवारीले व्यस्तता बढ्नेछ। आज कसैप्रति गलत धारणा तपाईँले बनाउन सक्नुहुन्छ, त्यसर्थ व्यक्तिगत धारणा बनाउनबाट जोगिनुहोस्। सवारी साधन चलाउँदा नीति नियमको पालन गर्नुहोला, नभए फाइन लाग्न सक्छ, समस्यामा पर्न सक्नुहुन्छ। आजको दिन के गर्ने? आजको दिन विशेष गरी धैर्यताको परिचय दिने। जे काम गर्दै हुनुहुन्छ धैर्यताको साथमा आजको दिन तपाईँले गर्नुपर्ने हुन्छ। समय लागोस् तर काम राम्ररी सुव्यवस्थित ढङ्गबाट पूर्ण होस्। आजको दिन के नगर्ने? आजको दिन कुनै पनि काम आधा अधुरा नछोड्ने, आधा अधुरा नगर्ने। सकेसम्म फिनिसिङ टच जबसम्म दिनु हुँदैन तबसम्म कार्यलाई निरन्तर रूपमा अगाडि बढाउने, कार्य समापन भएपछि मात्रै अन्य कार्यतर्फ हजुर लाग्नुपर्ने हुन्छ। आजको शुभ रङ पहेँलो भने शुभ अङ्क 6 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, समय विचार गरेर आफूलाई प्रस्तुत गर्नुहोस्, नभए समस्यामा पर्न सक्नुहुन्छ। कस्तो व्यक्ति अगाडि बसेको छ त्यो आधारमा हजुरले कुरा गर्नुपर्ने हुन्छ। सामाजिक कुरामा ध्यान दिँदै अघि बढ्नुहोस्, सफलता मिल्नेछ। व्यक्तिगत खुसीको बारेमा सोचिनेछ आज अवश्यमै पनि, र अन्य पक्षहरू पनि शानदार छन्। आजको दिन अलिकति सेल्फिस हुनुहुन्छ, कुनै कुनै कुरालाई लिएर स्वार्थपरक कुराकानी तपाईँको मुखबाट निस्किन सक्छ, जो गलत पनि होइन, ठिकै, आफ्नो हितको सबैले ध्यान राख्नुपर्छ दर्शकवृन्दहरू। आजको दिन के गर्ने? आजको दिन विशेष गरी सामाजिक रूपमा यदि काहीँ तपाईँलाई केही कुराहरू गर्ने वातावरण बन्दैछ भने पछाडि नहट्ने। आजको दिन सामाजिक विषयवस्तुमा बढेर चढेर हजुरले भाग लिने। आजको दिन के नगर्ने? आजको दिन विशेष गरी कसैको पनि हाँस प्रयास नउडाउने, कसैको विषयवस्तुमा कुरा नकाट्ने, कसैको विषयमा नराम्रो नबोल्ने। आजको शुभ रङ सेतो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, योजनाबद्ध तरिकाले कार्य गर्नुहोस्, सफलता मिल्नेछ। कला वा सङ्गीतको क्षेत्रमा सकारात्मक सङ्केत प्राप्त हुनेछन्। टाढिएका आफन्तहरूसँग भेटघाटले मन अत्यन्त उत्साहवर्धकमा वृद्धि र मन अत्यन्त उत्साहित रहनेछ। कर्मक्षेत्रमा अत्यन्त श्रेष्ठ स्थिति निर्माण भएका छन्। आफन्तहरूसँग रमाइलो समय व्यतीत हुँदैछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। स्वास्थ्यलाई लिएर अलि सचेत रहनुहोस्। आजको दिन के गर्ने? आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्ने। आजको दिन के नगर्ने? आजको दिन आफ्ना गोप्य कुराहरू कसैसँग पनि सेयर नगर्ने। आजको शुभ रङ कलेजी हो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि,
धनुराशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, कुनै कुराले मनमा खुसी दिलाउनेछ, मन अत्यन्त प्रसन्न रहनेछ। अनावश्यक खर्च बढ्नाले किनमेलमा ध्यान पुर्याउनुहोस् र अवश्य पनि इन्भेस्ट गर्दाखेरि विचार गरेर गरौँ। व्यक्तित्वलाई निखार्ने समय रहेको छ। आफ्नो व्यक्तित्वमाथि, पर्सनालिटीमाथि काम गर्ने समय रहेको छ। सम्मानित कार्यले समाजमा मान प्रतिष्ठा तपाईँको बढाउनेछ।
र आजको दिन विशेष गरी विद्यार्थी वर्गहरूमा अत्यन्त राम्रो खुसीको खबर तपाईँले केही प्राप्त गर्न सक्नुहुन्छ। आफन्तहरू विदेशमा हुनुहुन्छ भने शुद्ध समाचारका सङ्केतहरू प्राप्त भएका छन्। आजको दिन के गर्ने? आजको दिन विशेष गरी भगवान श्रीकृष्णको आराधना गरेर भगवान श्रीकृष्णलाई तुलसी दल अर्पण गरेर दिनको सुरुवात गर्ने। आजको दिन के नगर्ने? आजको दिन आफ्नो मनलाई अप्रसन्न नपार्ने, जसरी भए पनि प्रसन्नताको साथमा आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्ने। आजको शुभ रङ हरियो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शक मित्रहरू। मनमा उत्साह र उमङ्गको कमी रहनेछ। स्वास्थ्यले भने जस्तो साथ नदेला, त्यसर्थ अलिकति सावधान रहनुहोस्। विदेश जानेहरूका लागि सकारात्मक सङ्केत मिल्नेछ। यात्रा गर्दा भगवान गणेशको स्मरण गरी अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता मिल्छ। आजको दिन के गर्ने? आजको दिन विशेष गरी कसैको पनि कुराकानीमा आएर कुनै पनि प्रकारको निर्णय नलिने, यो कुरालाई विशेष ध्यान दिनुहोला। आफ्नो व्यक्तिगत विषयवस्तुबाट नै तपाईँले निर्णय लिनुपर्ने हुन्छ। आजको दिन के नगर्ने? अरूको कुरा फ्याट्टै यदि मान्ने बानी छ भने आजको दिन त्यो कुरालाई लिएर सचेत रहनुहोस्। कसैको पनि कुरा सुन्दैमा त्यो कार्य गर्नै पर्छ भन्ने छैन, आफ्नो विवेकको प्रयोग गर्नुहोस्। आजको शुभ रङ निलो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नुपर्ला। व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण भएका छन्। माननीय जनहरूको साथ र सहयोग पाइनेछ। कर्मक्षेत्र दरिलो राम्रो रहेको देखिएको छ। कर्मक्षेत्रमा राम्रा निर्णयहरू तपाईँको माध्यमबाट हुनेछन्। अवश्यमै पनि अलिकति चोटहरू लाग्ने सम्भावनाहरू बन्न सक्छन्। पशुपालन वा कृषि क्षेत्रबाट हुनुहुन्छ भने शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। आजको दिन के गर्ने? कुनै पनि प्रकारको कार्य गर्दै हुनुहुन्छ भने अलिकति नेगेटिभ विषयवस्तु, नकारात्मक विचारधारा तपाईँको मनमा आउन सक्छ। त्यसर्थ सकारात्मक विषयवस्तुबाट अगाडि बढ्ने प्रयास गर्ने। आजको दिन के नगर्ने? आजको दिन भारी भरकम सामानहरू उठाउने काम गर्दै हुनुहुन्छ भने या पशुपालन इत्यादि गर्दै हुनुहुन्छ भने आफ्नो स्वास्थ्यप्रति सचेत रहने र स्वास्थ्यलाई लिएर खिलवाड नगर्ने। आजको शुभ रङ्ग बैजनी हो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। उच्च पदस्थ व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। आर्थिक पक्ष सबल र मजबुत रहनेछ। आफन्त र मित्रवर्गहरूको साथ र सहयोग पाइनेछ। कृषि वा पशुपालनबाट राम्रो लाभ आर्जन गर्न सकिनेछ। कर्मक्षेत्रलाई अझै राम्रो बनाउन पनि सकिनेछ। र आजको दिन विशेष गरी कुनै प्रकारको इन्टरभ्यू इत्यादि रहेको छ भने सफलताका योगहरू निर्माण भएका छन्। आजको दिन के गर्ने? आजको दिन विशेष गरी कसैलाई सहयोग गर्ने, परोपकारको भावना मनमा जागृत हुनेछ, त्यसर्थ अवश्य पनि सहयोग गर्नुहोस्। आजको दिन के नगर्ने? कसैप्रति पनि ईर्ष्याको भावना राख्ने, ईर्ष्या नगर्ने। आजको शुभ रङ्ग केसरी हो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्द, यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा बडा सुन्दर सुन्दर भिडियोहरू यहाँहरूले यस च्यानलको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि फेरि पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।